हुन्छ। हाम्रो पनि भनाइ त्यो हो, ज्याला रोक्न मिल्दैन सर, जनताको पैसा हो।
ज्याला रोकेकै होइन,
तपाईँ कहाँ फाइल आइसकेको छ सर, होइन?
फाइल आइसकेर फाइल उठेर अगाडि गइसकेको छ क्या।
ए अगाडि बढिसक्यो है?
बढी त्यहाँ उहाँहरूलाई थाहा छ त, श्रमिकहरूलाई फाइल अगाडि गइसकेको छ होइन।
हजुर हजुर। तपाईँमाथि आरोप छ फेरि त्यहाँ त त्यहाँका चाहिने तपाईँको कामदारहरूले त्यो उपभोक्ता समितिका अध्यक्षदेखि लिएर त्यहाँका मिस्त्री, तपाईँको त्यहाँको ज्यामी, तिनीहरूले त तपाईँमाथि आरोप लगाए त।
आरोप त सर मलाई के के नभन्लान् त, अनि सबै आरोपभरि आरोप लाउँदैमा सर सत्य हुन्छ भन्ने के छ? सत्य आएर यहाँ फाइल हेर्नुहोस्, सबै हेर्नुहोस् के के हो त्यो कुरा। व्यक्तिगत रेसिपीका आधारमा कसैले केही भन्ला।
हो।
हजुर, मैले एक महिना काम गरेको छु।
एक महिना काम गर्नुभएको छ, ज्याला कति पाउनुभयो?
हजुर, एक रुपियाँ पाइएको छैन।
एक रुपियाँ पाउनु भएको छैन। हजुर
बजेट अब योजना शाखामा गएर रोकिएको छ सर।
हजुर
उहाँको प्रेम दाहाल अधिकृत हुनुहुन्छ, उहाँले गढवा गाउँपालिका 1 नम्बरमा भ्रष्टाचारी छन्, 1 नम्बरको फाइल मैले हेर्दैन छुन्न भन्नुहुन्छ।
हजुर
उहाँले हामीसँग केही कुरै गर्नुहुन्न, मलाई एकचोटि पनि केही प्रश्न सोध्नु भएकै छैन।
दोषी मैले सिस्टम ठिक भएन।
हजुर।
अर्को कुरो योजना शाखामा जुन प्रेम प्रकाश दाहाल भन्ने एकजना अधिकृत बस्नुहुन्छ, उहाँहरूले जनतालाई चाहिँ हेर्ने दृष्टिकोण अथवा जनतालाई चाहिँ गर्ने सेवा प्रभावकारी भएन।
नमस्कार दर्शकवृन्द, नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको विशेष रिपोर्टिङमा यहाँहरूलाई हार्दिक स्वागत छ। म खड्ग ओली। यति बेला हामी दाङ जिल्लाको गढवा गाउँपालिका वार्ड नम्बर 1 मलमला भन्ने स्थानमा छौँ। खास गरेर आजभन्दा 5 महिना अगाडि यो एउटा बाटो 105 मिटरको यो बाटो निर्माण परियोजना सञ्चालन भयो। रोजगार साझेदारी परियोजना अन्तर्गत गढवा गाउँपालिकाको वार्ड नम्बर 1 मलमलामा यो परियोजना सञ्चालन भयो। सञ्चालन भइसकेपछि अहिले चैत्र 4 गते यो निर्माण सम्पन्न पनि भयो। तर अहिलेसम्म पनि यहाँका श्रमिकले अहिलेसम्म एक रुपियाँ पनि ज्याला, आफूले काम गरे बापतको ज्याला अहिलेसम्म पाउनु भएको छैन। दर्शकवृन्द, यहाँहरूलाई म यो बाटोको प्रत्यक्ष हामी यति बेला रिपोर्टिङमा छौँ सिधापत्र अनलाइन टेलिभिजनबाट। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो 105 मिटरको बाटो यो बनिसकेको छ, निर्माण कार्य सम्पन्न भइसकेको छ र यहाँका स्थानीय कामदारहरू जसले यो बाटोमा काम गर्नुभयो, परिश्रम गर्नुभयो, उहाँहरूले गुनासो गरिसकेपछि अहिले हामी यो ठाउँमा, यो मलमला यो गाउँमा आएका छौँ। र यतातिर यहाँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि थुप्रै यहाँका स्थानीय बासिन्दा जसले प्रत्यक्ष रूपमा यो ठाउँमा, यो बाटोमा काम गर्नुभएको थियो, मजदुरी गर्नुभएको थियो, ज्यालादारीमा काम गर्नुभएको थियो, तर उहाँहरूले अहिलेसम्म एक रुपियाँ पनि ज्याला पाउनुभएको छैन। यो यत्रो ठुलो परियोजना रोजगार साझेदारी आयोजनाले गढवा गाउँपालिकाले सञ्चालन गरिरहँदा बिचरा यी मजदुरहरूको पैसा, यी श्रम गरेर खानेहरूको पैसा अहिलेसम्म प्राप्त गर्नुभएको छैन। र खासमा भएको चाहिँ के थियो र पैसा कसले रोकेको छ, किन निकासा भएन? काम सम्पन्न भइसकेपछि कमसेकम आधा रकम त निकासी हुनुपर्थ्यो, सकभर त पुरा नै हुनुपर्थ्यो, पुरा नभए पनि कमसेकम आधा रकम त निकासी हुनुपर्थ्यो र श्रमिकले आफ्नो घर गुजारा चलाउन सक्नुपर्थ्यो, तर त्यो पनि भएन। खासमा भएको के हो र गढवा गाउँपालिकाको कुन चाहिँ शाखाले यो बजेट रोकेर राखिरहेको छ, यसको पछाडि के छ र यी यस्ता कुराहरू हामी बुझ्नेछौँ। यति बेला काम गर्ने यहाँका यो परियोजनाको व्यवस्थापन समिति र त्यसै गरी यहाँका जो काम गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ आएर काम गर्नुभयो र ज्यालादारीमा काम गर्नुभयो, उहाँहरूसँग पनि म प्रत्यक्ष रूपमा कुराकानी गर्नेछु। र यति बेला मेरो नजिकै यहाँ एकजना हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, सुश्री केसी।
सुश्री केसी। तपाईँ यो परियोजनामा काम गर्नुभयो, के भएर काम गर्नु?
हजुर,
एउटा लेबर भएर काम गर्नुभयो यहाँले?
लेबर पनि हो, उपभोक्ता समितिको अध्यक्ष।
ए, तपाईँ यो परियोजनाको उपभोक्ता समितिको अध्यक्ष हो।
हजुर,
खासमा यो किन रोकियो, यो बजेट किन निकासा भएन?
बजेट अब योजना शाखामा गएर रोकिएको छ सर।
हजुर
उहाँको प्रेम दाहाल अधिकृत हुनुहुन्छ, उहाँले गढवा गाउँपालिका 1 नम्बरमा भ्रष्टाचारी छन्, 1 नम्बरको फाइल मैले हेर्दैन छुन्न भन्नुहुन्छ।
हजुर
उहाँले हामीसँग केही कुरै गर्नुहुन्न, मलाई एकचोटि पनि केही प्रश्न सोध्नु भएकै छैन।
हजुर।
उहाँले सिधै जानुहुन्छ, हाकिम साहबको कोठामा जानुहुन्छ, उहाँहरूसँग नै कुरा गर्नुहुन्छ। त्यो मसँग केही पनि कुरा गर्नुभएको छैन।
ए भनेपछि तपाईँहरूसँग उहाँले कुरासम्म पनि गर्न चाहनुहुन्न।
हजुर, कुरा गर्नुहुन्न।
प्रेम प्रकाश दाहाल जो गढवा गाउँपालिकाको उहाँ योजना शाखा प्रमुख हुनुहुन्छ।
हजुर, यो हजुर,
दर्शकवृन्द सुन्नुहोला, उहाँ चाहिँ गढवा गाउँपालिकाको योजना शाखा प्रमुख हुनुहुन्छ प्रेम प्रकाश दाहाल। उहाँ उपभोक्ता समितिको अध्यक्षसँग कुरा पनि गर्न चाहनुहुन्न, उहाँ बाहिर बाहिर घुम्नुहुन्छ। जब उपभोक्ता समिति यहाँबाट जान्छ समस्या लिएर, उहाँ त्यसो भन्दै हुनुहुन्छ। दर्शकवृन्द यहाँहरूले ख्याल गर्नुहोला। अरू के भन्नुहुन्छ उहाँले?
उहाँ एक त उहाँलाई भेट्नै गाह्रो हुन्छ, कहिले प्रशासनमा बस्नुहुन्छ, कहिले अध्यक्षज्यूको रुम बाहिर बस्नु भएको हुन्छ, कहिले उपाध्यक्षज्यूको रुमको बाहिर बस्नु भएको हुन्छ, कहिले हाकिम साहबसँग बस्नु भएको हुन्छ।
हजुर हजुर।
उहाँलाई भेट्नै गाह्रो हुन्छ। भेट्यो उहाँले एक नम्बरको फाइलै हेर्न मन लाग्दैन। एक नम्बरको जनप्रतिनिधिहरू मलाई घुस लिएर तुलसीपुर जानुभएको थियो।
ए भनेपछि उहाँले एक नम्बरका जनप्रतिनिधिलाई आरोप लगाउनुहुन्छ, त्यहाँ घुसिया छन्, भ्रष्टाचारी छन्, मैले त्यहाँको फाइल हेर्दैन भन्नुहुन्छ।
अनि हजुर, आरोप लाग्नु। हजुर
तपाईँहरू प्रक्रिया पुर्याएर जानुभएको थियो यहाँबाट?
हजुर, हामी प्रक्रिया पुऱ्याएर नै गएको हो। अनि त्यसपछि उहाँले त्यो एक नम्बरको जनप्रतिनिधि घुसिया हुन्छन्, मलाई तुलसीपुर घुस लगेर गएको थियो।
हजुर हजुर
अनि मैले लिएन, मैले कामै गर्दैन। त्यसपछि उहाँले यस्ता यिनी कुराहरू धेरै कुराहरू सुनाउनुहुन्छ। म तिमीहरू उपभोक्ता समितिको अध्यक्ष त्यो नामको मात्रै अध्यक्ष हो र यसमा पैसा खाने टाउको छुट्टै छन्, मैले यो पैसा खान दिन्न, हुन दिन्न भन्नुहुन्छ। काम त्यत्तिकै अलमल पारेर 17 गते हामीले पेस गरेको हो।
हजुर।
आजैसम्म पनि हाम्रो भुक्तानी रोकिराखेको छ। के कति कारणले रोक्नुपर्छ उहाँले मलाई सोध्नुपर्छ, म उपभोक्ता समितिको अध्यक्ष भएपछि के कति कारणले।
हो, तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको जिम्मेवारी छ, तपाईँले सबै नियम प्रक्रिया र एस्टिमेटहरू सबै पुर्याएर कागजपत्र डकुमेन्ट सबै मिलाएर जानुभएको छ, तर पनि तपाईँलाई रोकेर राखिएको छ कि जनप्रतिनिधिहरू एक नम्बरका भ्रष्ट छन्, एक नम्बरका जनप्रतिनिधि, त्यसैले मैले काम हेर्दैन भन्दै हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर, उहाँले त्यही नै भन्नुहुन्छ। अनि हामी सम्झौता गर्ने क्रममा पनि उहाँले त्यस्तै गर्नुभएको थियो। र मैले तपाईँको व्यक्तिगत दुश्मनी उहाँहरूसँग छ, उहाँहरूसँग नै पोख्नुहोस् न, मलाई किन अनि हामी रोजगार गरेर खाने मजदुरलाई किन दुःख दिनुहुन्छ, हामीले हाम्रो के दोष छ त्यसमा भनेपछि बल्ल उहाँले सम्झौतामा सिग्नेचर गरिदिनु भएको। अहिले पनि सबै रेडी छ, टिप्पणी पनि उठेर रेडी छ।
एकदमै दर्शकवृन्द, के हो भने उहाँहरूको आपसी मामला केही होला त्यो मान्न सकिन्छ, केही तलमाथि होला ठिक छ, तर यस्तो एउटा श्रमिकले काम ज्याला गरेर खाने, मजदुरी गरेर खाने मानिसले त ज्याला पाउनुपर्छ नि, जनताले पाउनुपर्छ कि पर्दैन? उहाँहरूको आपसको मामला होला त्यो मिलाउनुहोस्, तर कमसेकम यस्ता सोझा साझा जनतालाई दुःख नदिनुहोस्। मेरो आग्रह छ गढवा गाउँपालिकाका उच्च तहका कर्मचारी, तपाईँ जनप्रतिनिधि, तपाईँले पनि यो कुरालाई नोट गर्नुहोला र यहाँहरूलाई न्याय दिने प्रयास गर्नुहोला। अहिले हामी स्थलगत रिपोर्टमा छौँ र रिपोर्टिङमा छौँ। यति बेला यहाँ एकजना कामदार, एकजना दिदी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्ते। साबुना खातुन।
साबुन्या खातुन। तपाईँ पनि यहाँ काम गर्नुभयो?
काम गर्नु उहाँ जुरौनेदेखि 4 किलोमिटर हिँडेर आएको।
उपभोक्ता समितिको सचिव हुनुहुन्छ
ओहो, 4 किलोमिटर तपाईँ जुरेनीदेखि आएर यहाँ काम गर्नुभयो, तर अहिलेसम्म 1 रुपियाँ पाउनु भएको छैन।
नाइ,
कति दिन काम गर्नुभयो यहाँ?
31 दिन गरेछौँ हामी।
31 दिनको,
ए 35, ए 36 दिन।
36 दिनको ज्याला 1 रुपियाँ पनि पाउनु भएको छैन भनेपछि त तपाईँले आफ्नो घर चलाउन त गाह्रो होला है।
भएछ, भएर के गर्नु त।
दर्शकवृन्द हेर्नुहोस् है, काम गरेर खाने मानिसलाई कति दुःख हुन्छ हेर्नुहोस् त। एकजना बहिनी पनि हुनुहुन्छ, बहिनी यता अगाडि आइदिनु होला। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार। प्रेमिका मगर।
प्रेमिका मगर। तपाईँ पनि यहाँ काम गर्नुभयो, तपाईँ के पढ्नुहुन्छ?
हजुर, काम नै पर्दैन।
पढ्दैन, पढ्नुहुन्न है।
नै।
भनेपछि कति दिन काम गर्नुभयो यहाँ?
मैले त धेरै गरेन, 12 दिन जति गरेँ।
12 दिन काम गर्नुभयो, 1 रुपियाँ पनि ज्याला पाउनु भएको छैन, अहिलेसम्म ज्याला पाउनु भएको छैन।
नै पाएको छैन। नै पाएको छैन।
अब के भन्नुहुन्छ, सरकारले यस्तो तपाईँहरूलाई चाहिँ नि अड्काएर राखेको छ, यहाँले के भन्नुहुन्छ?
भन्न त के भन्ने, यस्तो गर्मीमा काम गऱ्यौ अनि पैसै आउँदैन, के गर्नु।
यति मेहनत गर्नुभयो, पसिना बगाउनु भयो होइन, आफ्नै गाउँठाउँको रोजगारी आफ्नै गाउँठाउँमा काम आएको छ भनेर गर्नुभयो, तर ज्याला पाइएन है। कति दुर्भाग्यको कुरा दर्शकवृन्द।
नै पाइएन।
अहिले यहाँ अरू पनि आउनु भएको छ, एकजना यहाँ बहिनी पनि हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते। मेरो पूर्णिमा भट्टे।
पूर्णिमा।
हजुर।
तपाईँले पनि यहाँ काम गर्नुभयो है, अनि के ज्याला पाइएन अहिलेसम्म?
हजुर। नै।
ज्याला दिएनन् है।
दिएनन्।
दर्शकवृन्द सुन्नुभयो, अहिले यहाँ काम गर्नुभयो, थुप्रैले काम गर्नुभएको छ, काम गर्न यहाँ काम गर्नुभएको, यो परियोजनामा काम गर्नुभएको थुप्रैजना यहाँ सहभागी हुनुहुन्छ। यद्यपि उहाँहरूले अहिलेसम्म ज्याला पाउनु भएको छैन। मैले उच्च तहका कर्मचारी जनप्रतिनिधिहरू तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, कृपया यसको समस्या के हो, यो खासमा के भएको हो, यसमा के छ कमी कमजोरी, यो बारेमा पनि तपाईँहरूले अलिकति मध्यनजर गर्दै यो कुरालाई मिलाइदिनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र एकजना यहाँ अर्को दाजु पनि हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सञ्जय कुमार।
सञ्जय कुमार।
हजुर हजुर, मैले एक महिना काम गरेको छु।
तपाईँ पनि यहाँ काम गर्नुभयो, एक महिना काम गर्नुभएको छ, ज्याला कति पाउनुभयो?
हजुर, एक रुपियाँ पाइएको छैन।
1 रुपियाँ पाउनु भएको छैन। अनि गाह्रो भयो होला है दाइ यसरी त।
खाएकै तिर्नु बाँकी छ, त्यहाँ दोकानबाट कराकर गर्छन्।
यसरी त गाह्रो हुन्छ है।
हजुर, यही पैसा बुझेर दिउँला भनेको छु मैले।
अनि ए पैसा बुझेर तिमीलाई भन्नुभएको छ, 5 महिनादेखि काम गर्नुभयो, अब 5 महिना भइसक्यो 1 रुपियाँ ज्याला पाइँदैन भनेपछि त गाह्रो छ होइन?
पाइएन, गाह्रो छ।
के भन्नुहुन्छ?
अब मैले पैसाको लागि कुरा गरेको गरेको छु, फोन गर्छु धेरै, मेरो पैसा पनि धेरै भ्याइसक्यो होला यिनी समितिहरूलाई।
हजुर, कसलाई फोन गर्नुहुन्छ? समितिलाई, उपभोक्ता समितिलाई फोन गर्नुहुन्छ, वडा अध्यक्षलाई फोन गर्नुहुन्छ, वडा अध्यक्षले के भन्नुहुन्छ?
हजुर, गर्नु, पैसा आउँछ नआत्तिनुहोस् भन्नुहुन्छ।
आउँछ भन्नुहुन्छ, तर अहिलेसम्म आएन है।
हजुर, आएन।
कति दुर्भाग्यको कुरा। ठिक छ, हामी वडा अध्यक्षको कुरालाई पनि हेर्छौँ, उहाँले कसरी के भएको छ, खासमा वास्तविकता के हो, उहाँसँग पनि म छोटो प्रतिक्रिया लिने प्रयास गर्छु। यति बेला वडा अध्यक्ष पनि आइपुग्नु भएको छ, हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा म उहाँसँग पनि कुराकानी गर्छु। नमस्कार वडा अध्यक्ष, के छ, आराम हुनुहुन्छ?
नमस्कार सबैलाई, नमस्कार। हजुर ठिक छ। हजुर,
खासमा भएको चाहिँ यहाँ के हो?
यो भएको त यो अब खास काम भएको हो।
हजुर,
यो प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रम थियो हामीसँग 9,80,000 रुपियाँको
ए प्रधानमन्त्री रोजगार साझेदारी अन्तर्गतको यो योजना हो।
साझेदारी हजुर योजना हो।
कतिको योजना हो यो?
यो खास रातो किताबमा 9,80,000 अनि चाहिँ श्रमिकहरूको जो काम ज्याला जोड्दाखेरि करिब 3 लाख गर्दाखेरि हाराहारी 13 लाख पुग्न पुग्छ को काम हो यो।
हजुर, ए 13 लाखको भनेपछि 1 रुपियाँ पनि अहिलेसम्म निकासा भएको छैन।
हजुर, यो त पुसमा सञ्चालन भएको काम हो।
हजुर,
अब यो काम पनि इस्टिमेटभन्दा बढी काम पनि भयो। यो खास 5 मिटर चौडाइ हुनुपर्ने 6 मिटर चौडाइ हुनेछ।
भयो। हजुर,
दिदीबहिनीले जान्नु पनि भएन इस्टिमेट हेर्न र चाहिँ अब प्राविधिकहरूले पनि यसमा केही
नै त्यति बेला त यहाँ फिल्डमा प्राविधिक थियो होला,
फिल्डमा प्राविधिकहरू आउनुभयो, उहाँहरूले पनि यो भनिदिनु भएन, एउटा भनिदिनु भएन, मिस्टेक यो पनि भयो, बढी काम भयो।
ए भनिदिनु भएन। हजुर
फेरि चाहिँ अब जेनतेन गरेर यो अहिलेको चाहिँ खडेरी आर्थिक सङ्कटमा अब पैसा ऋण सापट गरेर दोकान साहुलाई भनसुन गरेर ब्याजमा पैसा काटेर उहाँहरूले यसमा सरिया सिमेन्ट होइन अब यो ठुलो लोड थाम्ने खालको बाटो बनिएको छ कि तपाईँको।
हजुर
अब यसरी काम गर्नुभयो उहाँहरूले। तर अब यसको भुक्तानी लिनलाई उहाँहरू बारम्बार धेरै पटक गाउँपालिका धाउनुभयो, जानुभयो, कहिले कसलाई भेट्नुहुन्न, कहिले कसलाई भेट्नुहुन्न, भेटे पनि अब त्यहाँ विभिन्न खालका कुराहरू सुनाइदिनु हुँदो रहेछ त्यहाँनिर।
हजुर
अनि उहाँहरूले फेरि मलाई आएर डाइरेक्ट भन्न पनि नसक्ने, किनभने किन विवाद पार्ने हो र, यो कुरा यताउता लाउने काम चाहिँ राम्रो होइन भनेर पनि त्यो सोच्नु भएको रहेछ।
हजुर
यो धेरै भइसकेपछि उहाँहरूले मलाई पनि भन्नुभयो।
हजुर
मलाई भनिसकेपछि मैले चाहिँ अस्ति यो श्रमिक दिवसको दिनमा वास्तवमा श्रमको सम्मान गर्नुपर्छ, श्रमको मूल्य हुनुपर्छ, श्रमिकहरू श्रमिक अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर हामीले मनाउँदै गर्ने, तर उहाँहरूले चाहिँ 4-5 महिनासम्म पनि कामको ज्याला भुक्तानी ऋणधन गरेर यो गरिबले आर्थिक अवस्था प्रधानमन्त्रीसँग जोडिएको कार्यक्रम हेर्नुहोस्, यस्तो कार्यक्रम चाहिँ गर्दाखेरि भुक्तानी नपाउँदाखेरि मलाई पनि दुःख लागेर मैले आफ्ना केही भावहरू भावनाहरू चाहिँ एउटा सामाजिक सञ्जालबाट व्यक्त पनि गरेँ।
हुनुपर्छ कार्यक्रम।
यो वास्तवमा के हो भन्दाखेरि यसमा मैले अरू कसैलाई दोषी लाउँदैन, एउटा कुरो त गढवा गाउँपालिकाको सिस्टम प्रणालीको चाहिँ दोषी, मैले सिस्टम ठिक भएन।
हजुर
अर्को कुरो योजना शाखामा जुन प्रेम प्रकाश दाहाल भन्ने एकजना अधिकृत बस्नुहुन्छ, उहाँहरूले जनतालाई चाहिँ हेर्ने दृष्टिकोण अथवा जनतालाई चाहिँ गर्ने सेवा प्रभावकारी भएन।
भएन।
किनभने उहाँहरूले विभिन्न चाहिँ आशंका शङ्काका भरमा नचाहिने कुराहरू, अनाहकका चाहिँ अनावश्यक कुराहरू ल्याएर जोडेर चाहिँ यो जनतालाई दुःख दिने मनसायले चाहिँ यो कुराहरू गर्नुभएको छ।
यहाँहरूले प्रक्रिया, यहाँका उपभोक्ता समितिले प्रक्रिया पुर्याएर गए जस्तो लाग्छ यहाँलाई? यहाँले अलिकति हेर्नु भएको छ यो कुरालाई?
होइन, म यसो छ, अब म त कार्यकालले दोस्रो पटकको जनप्रतिनिधि हो, आज 6-7 वर्षदेखि यही काम गरिरहेको छु।
हजुर हजुर
प्रक्रिया सबै सिस्टम त्यही हो।
हजुर
अब यो प्राविधिकले इस्टिमेट गर्ने, त्यसपछि चाहिँ यसलाई सम्झौता गर्ने, सम्झौता गरेपछि यसलाई काम सुचारू गर्ने। हामी चाहिँ वडा सचिव, वडा कार्यालय मातहतका प्राविधिकहरू, रोजगार शाखाका संयोजक अशोक यादव समेत आएर हामी यसको नियमन अनुगमन गरेका छौँ।
हजुर।
बरु अहिलेसम्म दुःख के हो भने गढवा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र हाकिम साहब यो बाटो आएर हेर्नु भएको छैन,
ए उहाँहरू एक पटक पनि यो बाटोलाई अवलोकन गर्न आउनु भएको छैन।
आउनु भएको छैन। अझ यो त्यो प्रेम प्रकाश दाहाल भन्ने योजना शाखाको चाहिँ कर्मचारी हाकिम साहब हुँदै गर्दा उहाँले पनि यो हेरेर टिप्पणी उठाउने हो।
हजुर
उहाँहरू चारैजना आएर पनि हेरिदिनु भएको छैन। त ल ठिक छ, अरूले हेरेकैमा विश्वास गर्नुभयो भने कमसेकम काम त गरिदिनु पर्यो, समयमा चाहिँ भुक्तानी निकासा गरिदिने।
हो, कमसे कम मजदुरले श्रम गरेर खाने जनताले दुःख पाउनु भएन। दर्शकवृन्द, मुख्य कुरा त्यो हो, उहाँहरूले दुःख पाउनु भएन।
हो
हो, आपसी के छ तपाईँहरूको मतभेद त्यो आफ्नो ठाउँमा छ, त्यसलाई आफ्नो ठाउँमा राख्नुहोस्, तर कमसेकम जनताको काम त हुनु पर्यो नि।
हो।
वास्तविकता के हो? हो कमी कमजोरी, खासमा उपभोक्ता समितिको अध्यक्ष पनि फेरि महिला हुनुहुने रहेछ। महिला भएको कारणले होला केही कमी कमजोरी हुन पनि सक्छ, त्रुटिहरू हुन सक्छन्, तर सल्लाह सुझाव त एउटा जान्ने सही एउटा जिम्मेवारी पदमा बसेको मान्छेले दिने पनि त होला नि, दिनुपर्छ कि पर्दैन?
अब यसो छ सर, यसमा चाहिँ तपाईँको सल्लाह सुझाव पनि दिने हो, त्रुटि पनि केही छैन।
हजुर
यो मलाई के भने मोटामोटी मलाई के थाहा छ भने उहाँहरूले डोर हाजिरा भर्नु भएको छ, सिमेन्ट किन्नुभयो बिल ल्याउनु भयो, सरिया किन्नुभयो बिल ल्याउनु भयो, अन्य सामानहरू विविध ढुवानी हो, उहाँसँग जे जे बिल छ सोझो हिसाबले उहाँहरू जानु।
हजुर,
उहाँहरू कुनै लप्पन छप्पन छक्का पन्जा जान्ने मान्छे पनि होइन, श्रमिक हो।
होइन होइन, त्यो हेर्दा त्यस्तो लाग्दा पनि लाग्दैन हेरे।
उहाँ चाहिँ घरका कामकाज भ्याएर केटाकेटी स्कुल पठाएर आएर त्यो पुसमाको जाडोमा 8 बजेदेखि साँझ 5 बजेसम्म काम गर्नुभएको छ।
हजुर हजुर
उहाँले हाजिरामा काम गर्ने हो, यहाँ धेरै कमाम्ला धेरै के के नै भनेर काम गरे पनि होइन।
हजुर, होइन,
उहाँहरूले मात्रै मेरो के इच्छा हो भने कमसेकम काम सम्पन्न भयो, विकास निर्माण भयो, रोजगारमा उहाँहरूको सहभागिता भयो भने उहाँहरूले आफ्नो श्रमको चाहिँ मूल्य पाउनु पर्यो जे राज्यले तोकेको छ। त्यस पछाडि उहाँहरूको भएका कमी कमजोरी केही छन् भने त्यो हामीलाई भन्ने हो, त्यो भन्दा पनि नभन्ने, फाइल चाहिँ नियतवश रोकेर राख्ने, अड्काउने, अनि यसलाई प्रक्रियालाई अगाडि नबढाइदिने।
हजुर, रोकेर राख्ने।
फेरि मैले भनसुन पनि गरेँ, गाउँपालिका अध्यक्ष हाकिम साहब लगायतलाई भनसुन पनि गरेँ, हो भने मैले एकदम भने, उहाँहरूले पनि यसलाई खासै चाहिँ चासो गर्नु भएन, वास्ता गर्नु भएन।
ए तपाईँले भन्नुभयो, तपाईँले सहजीकरण गरिदिनु भयो, वास्ता गर्नु भएन।
त्यो भएर यो के हो भने अब यो बाध्यता छ, उहाँहरू मेरो घरमा आउनुहुन्छ, पैसा मलाई चाहियो भन्नुहुन्छ, अघि सुनिहाल्नुभयो, हो
हजुर, अब तपाईँ जनप्रतिनिधि, त्यो पनि वडाको अध्यक्ष प्रमुख भएको हिसाबले स्वाभाविक रूपमा उहाँहरू आउनु फेरि स्वाभाविक पनि हो,
स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिने कुरो पनि भएन।
भएन।
अब यो सबै समस्या पऱ्यो भने त भोलि म यी जनतालाई उठाएर, यी श्रमिकलाई उठाएर म गाउँपालिका घेराउमा जान्छु नि, म त्यहाँ गएर धर्ना गर्छु नि, होइन। त्यस कारणले गर्दाखेरि यो के हो भने यो आवाज हामीले लान पनि पर्ने भएको छ। अलिकति गाउँपालिकाको सिस्टम र त्यहाँ भएका एकाध त्यस्ता नियत खराब भएका चाहिँ कर्मचारीहरूको कारणले गर्दाखेरि जनताले यति टाढाबाट त्यहाँ जाने हो, काम छोडेर कति दिनसम्म धाइराखेको छ, यो दुःख शास्ति, यो बाटो यस्तो अप्ठ्यारो छ, केटाकेटी लगेर बच्चा लगेर उहाँ चाहिँ पालिका जानुभएको छ, तर उहाँको काम हुन्न। उहाँ चाहिँ साँझ बिहान कमाएर चाहिँ खाने मान्छे हो। आज 4-5 महिनासम्म उहाँहरूको घर रोजीरोटी कसरी चलेको छ, उहाँको श्रीमानले खै तैँले पैसा ल्याएको भनेर घरमा टर्चर गरिरहनु भएको छ।
मान्छे चलो,
भोलि उहाँको श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिनेवाला छ, साउले भोलि विश्वास नगर्ने स्थिति बनेको छ। यस्तो स्थिति चाहिँ विडम्बना छ। यो कुरा कसले बुझ्दिने, होइन?
ठिक छ ठिक छ। तपाईँले पनि तपाईँ प्रतिनिधि भए, जनप्रतिनिधि भए हिसाबले तपाईँले पनि सहजीकरण गरिदिनु होला, हामी पनि गर्छौँ। उहाँहरूलाई, मजदुरलाई, उहाँहरू श्रमिकलाई मार्नु हुँदैन।
हो हो, एकदमै धन्यवाद छ सिधा पत्र अनलाइन टेलिभिजनलाई धन्यवाद।
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो हो। समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। भर्खरै मात्रै हामी वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ र खास गरेर यी यहाँहरूले देख्न सक्नुहुन्छ बिचरा यी नानीहरूलाई लिएर उहाँहरूले काम गर्नुभयो तर ज्याला पाउनु भएन, अहिलेसम्म कामको ज्याला पाउनु भएन। कति दुःखको कुरा छ दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ थुप्रै आउनु भएको छ बिचरा उहाँहरूले अब यो काम गरिसकेपछि कमसेकम ज्याला पाउनु पर्थ्यो। र यस विषयमा रहेर हामी सम्बन्धित निकायलाई पनि घचघच्याउँछौँ, भएको के हो। प्रेम प्रकाश दाहालजीलाई हामी सम्पर्क गरेर उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। वास्तवमा भएको के थियो, यहाँबाट पुरै चाहिने प्रक्रिया पुऱ्याएर जानुभएको थियो कि कहीँ त्रुटि रह्यो कि, यो बारेमा पनि बुझ्नेछौँ। सर नमस्कार,
नमस्कार हजुर।
म सिधापत्र अनलाइन टेलिभिजनबाट हो, खडक ओली।
हजुर हजुर
हजुर, तपाईँ गढवा गाउँपालिकाको रोजगार योजना शाखाको प्रमुख होइन?
हजुर हो।
हो, भनेपछि अब तपाईँ माथि एउटा गम्भीर आरोप छ,
हजुर हजुर
त्यो आरोपलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ होइन?
हजुर हजुर
अब खास गरेर अब गढवा गाउँपालिका वार्ड नम्बर 1 मलमलामा एउटा प्रधानमन्त्री रोजगार परियोजना अन्तर्गत एउटा बाटो निर्माणको काम सम्पन्न भयो।
हजुर हजुर
आजभन्दा 5 महिना अगाडि कार्यक्रम सुरु भयो र त्यो परियोजना सुरु भयो र चैत्र महिनामा त्यो अन्तिम भयो।
हजुर।
तर अहिलेसम्म पनि कामदारले त्यसको 1 रुपियाँ पनि पारिश्रमिक पाएनन्, किन होला? त्यो त तपाईँले रोकेर राख्नुभयो भन्ने आरोप छ नि त, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
सरले भन्नुभयो नि प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुभयो त सर, अनि योजना शाखा रहेछ त त्यो।
हजुर, होइन होइन, तपाईँले फेरि त
तपाईँ आफै प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुहुन्छ अनि योजना शाखाले रोक्यो भनेर सहायता।
नै तपाईँको नाम किटान गरे नि त, प्रेम प्रकाश दाहाल होइन तपाईँ?
प्रेम प्रकाश दाहाल हो, त्यो नाम किटान गरेको कुरा त यथार्थ के हो त्यो फाइल योजना शाखाले हेर्न मिल्ने हो कि होइन, त्यत्तिकै।
तपाईँले त त्यो तपाईँको टिप्पणी नै उठाउनुहुन्न रे, त्यहाँ त तपाईँलाई आरोप लाउँछन् रे, उहाँले टिप्पणी उठाएन हामीले गर्ने हो भन्छन्।
अनि प्रधानमन्त्री रोजगारको कार्यक्रम सर, अनि योजना शाखाले टिप्पणी उठाउँछ, प्रधानमन्त्रीले रोजगार सेवा केन्द्रले किन उठाएन भन्नु न।
हजुर हजुर। अनि भनेपछि त्यो दोष चाहिँ कसलाई दिनुपर्ने हो खासमा?
खै त्यो त अब मसँग सम्बन्धित फाइल होइन, अब त्यो सम्बन्धित शाखालाई सोध्नु पर्ला सर, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई।
तपाईँमाथि आरोप छ फेरि त्यहाँ त, त्यहाँका चाहिने तपाईँको कामदारहरूले त्यो उपभोक्ता समितिका अध्यक्षदेखि लिएर त्यहाँका मिस्त्री, तपाईँको त्यहाँको ज्यामी, तिनीहरूले त तपाईँमाथि आरोप लगाए त।
आरोप त सर मलाई के के नभन्ला त, अनि सबै आरोपभरि आरोप लाउँदैमा सर सत्य हुन्छ भन्ने के छ? सत्य आएर यहाँ फाइल हेर्नुहोस्, सबै हेर्नुहोस् के के हो त्यो कुरा, व्यक्तिगत रिसिभीका आधारमा कसैले केही भन्ला त्यसलाई नै पुष्ट्याइ गरे, त्यसलाई नै मानेर समाचार लेखिहाल्ने भए लेख्ने कुरा भइहाल्यो होइन।
हो सर, म पनि के मैले यो कुरा रिपोर्टिङमा सर हजुर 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 हजुर।
त्यो हामीसँग मसँग सम्बन्धित फाइल नै होइन सर, त्यो एकपटक अब बुझेर।
प्रकाश सर हजुरलाई म थोरै विनम्र अनुरोध गरेँ के भने म पनि यही चाहन्छु कि हो व्यक्तिगत रिसिभी मान्छेमा होला, तलमाथि केही होला, हो कि होइन?
हजुर
त्यसको आधारमा तपाईँको तर जनता दुःख गर्ने जनताको पैसा परिश्रम त रोक्न भएन नि त, पसिनालाई त रोक्न त भएन नि त।
भएन भएन भएन, त्यस्तो गर्नु भएन हो।
त्यो त तपाईँहरूले सहजीकरण गर्न पर्ने होला आपसमा मिलेर।
सहजीकरण त गर्ने हो, हामीसँग आयो भने अब हामीले मसँग आउने फाइल होइन त्यो, अब उतैबाट प्रधानमन्त्रीबाट हुने होला। मेरोमा यसो सोधखोज गर्न के के गर्नुपर्छ सर भनेर देखाउन ल्याएको थियो होला, मैले सुझाव दिएँ होला, त्यही सुझावलाई नै माने भए त थाहा भएन, नत्र मबाट हुने फाइल चाहिँ होइन सर।
नै त्यो त तपाईँलाई त्यहाँ त गम्भीर चाहिँ आरोप लगाइरहेछन् के सर?
आरोप त गम्भीर होइन, केही अर्कै आरोप लगाउला नि, तिनी आरोप सत्य हुनु पर्यो सर।
हजुर हजुर। भनेपछि अब त्यो चाहिँ तपाईँले गर्ने काम थिएन त्यो।
होइन होइन, हाम्रोबाट हुने होइन।
भनेपछि यो प्रधानमन्त्री कार्यक्रम अन्तर्गतको शाखा प्रमुखले हेर्ने काम हो यो।
हो हो हो,
भनेपछि यसको चाहिने मुख्य दोषी चाहिँ को हो?
दोषी त मैले यही दोषी भनेर भन्न मिल्दैन के अरे, अब कार्यालयमा आएर कार्यालयमै बुझ्नु पर्यो सर, कसले के दोष गरेको छ त्यो कुरा।
ल हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्।
यो के भने खासमा यो गढवा गाउँपालिका वार्ड नम्बर 1 मलमलामा एउटा प्रधानमन्त्री रोजगार परियोजना अन्तर्गत एउटा काम सम्पन्न भयो, त्यसको भुक्तानी मिलेन भनेर त्यहाँ काम गरेका उपभोक्ता समिति लगायत त्यहाँका श्रमजीवी जो श्रम गर्नुभयो, जसले काम गर्नुभयो, उहाँहरूले ज्याला पाउनु भएन सर। तपाईँ जनताको सेवा गर्न बस्या कि जनतालाई दुःख दिन बस्या? त्यहाँ चाहिँ उहाँहरूको आरोप चाहिँ प्रेम प्रकाश दाहाल योजना शाखा प्रमुखले चाहिँ नि रोक्नुभयो फाइल भन्ने कुरा आयो, तर उहाँसँग संवाद गर्दा तपाईँ चाहिँ प्रधानमन्त्री रोजगार आयोजनाको तपाईँ चाहिँ नि संयोजक भए नाताले यसको जवाब त तपाईँले पनि दिनु पर्ला भनेर तपाईँलाई सम्पर्क गरेँ।
त्यही त मलाई के भन्छन् त त्यहाँ काम गरेका श्रमिकहरूले के भन्छन् त? अशोक यादव रोजगार संयोजकले रोक्नुभयो भनिराखेका छन्।
उहाँले त्यहाँ चाहिँ खासमा त्यस्तो कुरा त्यहाँबाट आएन, तर परियोजना योजना शाखा प्रमुखजीले चाहिँ नि अब तपाईँले जवाब दिनुपर्ने होला भन्ने कुरा गर्नुभयो।
त्यही त मैले के जवाब दिनु पर्यो त? श्रमिकहरूले के भन्छन्, के भन्नुहुन्छ त उहाँहरूले?
ज्याला पाएनन्, ज्याला किन भुक्तानी पाएनन् त? काम त सम्पन्न भयो योजना त, त्यो पैसा कहिले पाउने त जनताले सर?
जनताले त अब काम सम्पन्न भइसक्यो, अब पाउँछन्। त्यसको विषयमा चाहिँ उनीहरू त्यो सबै मान्छेहरू आएका छन्, त्यहाँ सोधेका छन्, त्यो कुरा भएर जानुभएको छ होइन।
हजुर हजुर,
अनि त्यो त प्रोसेसमा छँदैछ त, त्यो
प्रोसेसमा छ, यहाँहरूले सहजीकरण गर्नुहुन्छ।
सहजीकरण होइन त्यहाँ उहाँहरूको। अब त्यो अस्ति वडा अध्यक्षसँग पनि कुरा भएको छ, लेखाको स्टाफहरू ट्रेनिङमा जानुभएको थियो, ट्रेनिङमा गइसकेपछि नत्र त अस्ति नै उहाँहरूको निकास त भइहाल्थ्यो होइन।
हजुर हजुर हजुर
ट्रेनिङमा गएको कारणले श्रमिकको ज्याला चाहिँ निकासमा कुनै ऊ छैन होइन। त्यहाँ चाहिँ निकासको प्रक्रिया सबै गरेर आएको छ।
हजुर
अब त्यहाँ हुनुहुन्न थियो।
हजुर
अब 2 दिन चाहिँ मैले भने पनि छु त्यहाँ होइन, हाम्रो रोजगार सेवा केन्द्रमा।
हजुर हजुर
त्यही भएर श्रमिकहरूको ज्याला निकासको लागि हामी सहजीकरण गर्नुपर्ने त्यहाँ त कुनै उ छैन। उहाँहरूले काम गर्नुभएको छ, उहाँको राइट छ, उहाँले आफ्नो ज्याला पाउनुहुन्छ क्या।
पाउनुहुन्छ। हाम्रो पनि भनाइ त्यो हो, ज्याला रोक्न मिल्दैन सर, जनताको पैसा हो, रोकेकै होइन।
ज्याला रोकेकै होइन, त्यो कुरा तपाईँहरू चाहिँ यसमा स्पष्ट हुनु होला।
हजुर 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 हजुर
ज्याला रोकेकै होइन होइन, ज्यालाको सवालमा त्यसो रोकेको त्यो छैन।
हजुर
अब त्यहाँ चाहिँ उहाँहरूले फाइल पेस गरेको होइन,
हजुर।
फाइल पेस गरिसकेपछि
तपाईँ कहाँ फाइल आइसकेको छ सर होइन?
फाइल आइसकेर फाइल उठेर अगाडि गइसकेको छ क्या।
ए अगाडि बढिसक्यो है।
बढी त्यहाँ उहाँहरूलाई थाहा छ त, श्रमिकहरूलाई फाइल अगाडि गइसकेको छ होइन।
हजुर हजुर
अब लेखाको स्टाफहरू हुनुहुन्न थियो, लेखाको स्टाफहरू आउने बित्तिकै त्यो फाइल अब भुक्तानी हुन्छ। अर्को कुरा तपाईँहरूले त्यो चाहिँ गर्नुभएको छ होइन, यो 5 महिनादेखि पाएनन्, त्यो गरेनन् होइन, तिनी कुराहरू चाहिँ होइन।
हजुर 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 हजुर
त्यो नभएका कुराहरू चाहिँ त्यो सबै फाइल हेर्नुभयो तपाईँले
हजुर हजुर मैले हेरेँ तपाईँको योजना सञ्चालन 5 महिना अगाडि भएको रहेछ सर।
कहिले? हजुर
सम्पन्न चाहिँ यो चैत महिनामा सम्पन्न भएको रहेछ होइन।
हजुर हजुर,
तर चाहिँ उहाँहरूले चाहिँ जसरी भन्नुभयो अब हामीले त्यो स्टडी गर्दा अब त्यस्तो पनि देखिएन र तपाईँहरूसँग पनि तपाईँहरूको पनि भनाइलाई हामीले समेट्न खोजेको सर।
त्यही त। अब यस्तो त्यो विषयमा अब के भएको हो अफिसियली कुरा चाहिँ म तपाईँहरूलाई भन्दैछु, हेर्नुभयो तपाईँहरूले पनि सबै, त्यहाँ प्रेम सरले पनि भन्नुभयो होला नि त होइन।
हजुर हजुर उहाँले पनि भन्नुभयो। हजुर
त्यस कारणले अब त्यो चाहिँ निकासाको प्रक्रियामा हो। अब तपाईँले जुन एउटा चाहिँ त्यो सञ्चार माध्यममा ल्याउनु भएको छ ठिक छ, अब कुनै कुरा समस्या नउठ्यो भने त्यसको समाधान
होइन सर, अब त्यो जनताले आफ्नो समस्या हामी कहाँ राखिसकेपछि त अब हामीले उठान गर्नुपर्ने हुन्छ सर होइन।
ठिक छ, ठिकै छ, तपाईँले ठिक छ त्यो कुरा हो। मलाई बुझे भए पनि तपाईँले हुन्थ्यो के छ कस्तो छ भनेर होइन, मैले तपाईँलाई सबै कुराहरू बताइदिन्थेँ होइन, यस्तो यस्तो कुरा हो भनेर।
हजुर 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 हजुर
अब उहाँहरूको ज्याला भुक्तानीको प्रक्रियामा छ, उहाँहरू ज्याला पाउनुहुन्छ।
ए भनेपछि समस्या छैन सर, समस्या छैन।
अब म त्यही कामको लागि त्यही म मेरो उद्देश्य नै उहाँहरूले काम गर्ने होइन, उहाँहरूको ज्याला भुक्तानी गराउने, मेरो ड्युटी नै त्यही हो त होइन।
हजुर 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 ल ल यति राम्रो तपाईँले भनिसकेपछि हामीले अब कुनै त्यस्तो चाहिँ ऊ राख्नुपर्ने भएन। यहाँले समय र संवादको लागि हजुर
एकदम एकदम खड्ग सर, त्यसमा चाहिँ अब मेरो ड्युटी हो। अर्को कुरा के हो भनेपछि त्यो भुक्तानी गर्नको लागि अब त्यहाँ भइसकेपछि म त अब धेरै कुराहरू भन्नुभन्दा पनि सरकारले एउटा पोलिसी बनाएको छ, त्यो पोलिसी कार्यविधि त्यसलाई टेकेर मैले भुक्तानीको प्रक्रिया बढाउनु पर्छ, त्यो कुरा त बुझ्नुहुन्छ नि त होइन।
हजुर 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 एकदम एकदम नियम प्रक्रिया पुर्याएर गर्नु पर्यो।
हो, किनभने त्यति त्यो प्रक्रिया पुरा गरेर उहाँहरूलाई चाहिँ भुक्तानीको प्रक्रियामा लागेको हो।
हजुर
त्यस कारणले गर्दाखेरि श्रमिकहरू पनि रोजगार सेवा केन्द्रसँग ह्याप्पी नै हुनुहुन्छ होइन, उहाँहरू काम गरिराख्नु भएको, पहिले पनि काम गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब त्यो विषयमा हो, त्यस कारण त्यसलाई चाहिँ अलिकति अब त्यो उहाँहरूले आफ्नो लिडरसँग अब वडा अध्यक्षसँग पनि कुरा राख्नु भएको रहेछ, वडा अध्यक्षले पनि मलाई फोन गर्नुभएको थियो।
समय र संवादको लागि यहाँलाई धन्यवाद सर। समय र संवादको लागि धन्यवाद सर।
ल।